अजय श्रेष्ठलाई बिच बाटोमा यतिखेर जनताहरूले रोकिराख्नु भएको छ, घेरिराख्नु भएको छ भने यतिखेर
ट्यापे, झोले, लुसिफर, अन्डा
लुसिफर, जोकर, बतासे अन्डा के के भनेको छन् नि।
हो।
भनेर
अब तपाईँहरूलाई म के भन्छु भने नि, हुनु त टाई सुट लाउनेलाई मैले त्यसो भन्दिनँ, हेर्नुहोस् होइन, गेटअपले देश बन्ने हो भने गेटअप गरेर राखेको मान्छे त यसो छुँदा पनि दाग लाग्ला जस्तो छ कि छैन?
हजुर भन्नुपर्छ, तिनलाई भन्नुपर्छ।
देश बनायो त उनले बनाएन क्या, किनभने जे रियालिटी हो त्यही हिँड्नुपर्छ मान्छेहरू। अझ मैले तपाईँहरूको अगाडि म हिजो युद्धभूमिमा जाँदाखेरि, हिजो मैले यो सडकमा हुँदाखेरि मेरो चाहिँ कानमा टप थियो होइन, मेरो कपाल लामो लामो छ, अझ कपाल काटेको छैन। जुन बालेनलाई अहिले हेर्नुभयो भने उहाँ त्यही गेटअपमा हुनुहुन्छ, रवि लामिछानेलाई हेर्नु भने ट्र्याक र सुटमा हिँड्नुहुन्छ। भनेको बाहिरी आवरणलाई हामीले हेर्ने होइन, त्यो बाहिरी आवरणमा चिन्नु भयो म अजय श्रेष्ठलाई। तपाईँले अहिले म दौरा सुरुवाल कोट चटक्क टाई लाएर आउनुभयो भने मेरो चाहिँ के भयो त, रूप त अर्को भएन। त्यस कारणले बाहिरको खोललाई होइन, भित्रको मनलाई चाहिँ मनलाई हेरिदिनु पर्यो। हिजो जुन रूपलाई तपाईँले स्वीकार गर्नुभएको थियो, आज अझ तपाईँहरूकै प्रेसरले मैले यो रिङ सिङ पनि खोलेको छु होइन, किनभने मैले यो रिङले काम गर्ने होइन।
त्यही भएर उहाँहरूले पनि भन्नुभयो नि, ट्यापे, कानमा मुन्द्रा लाउने, गाँजा तान्ने यस्ता मान्छेले देश बनाउँछन्, हामी बनाउँछौँ भनिरहेछन्।
त्यस कारणले यो हो सबै त्यसो हो भने हो।
फेरि देखियो, त्यो तिनलाई देखेर त अनि अब हामी उनीहरूले देखेर आजित भएर हजुरको पछि लाग्यो।
हिजोको नेताहरू त देख्नुभयो नि, चिल्लो चाप्लो गाडीमा चाहिँ करको गाडीमा हिँड्नेले देश बन्यो कि बनेन त? हो, त्यही भएर हामी गेटअप र रूपमा नजाउँ।
अझ उहाँहरूले त के भन्नुभएको छ भने अब बालेनजीलाई प्रधानमन्त्री बनायो भने देश हाम्रो दुर्गतिमा जान्छ पनि भनिरहेछन्।
तपाईँलाई अब एउटा कुरा, त्यो कसले भनेको छ त? जसको भाग खोसिएको छ आज, जसले खाइ पाइ गरेर 35 वर्षदेखि तपाईँलाई हली बनाएर राखेको थियो नि, तिनी मान्छे उफ्रिँदैन, उनीहरूलाई त रकेटको पुच्छरमा आगो लागेको जस्तो भएको छ क्या।
हजुर हजुर, हो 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 हो।
अनि उहाँहरूको कुरा सुन्ने कि हामी हाम्रो कुरा सुन्ने त? त्यस कारणले पुच्छरमा आगो लागेको छ, त्यस कारण हो।
उहाँहरूको पुछारमा आगो लाग्यो भने लङ्काको पारा हुन्छ।
त्यही भएर यो कुरामा कोही पनि नलाउनुहोस्, कसैले यो कुरा पनि हजुर अब हामीलाई केही पनि नगर्नुहोस्।
पुछारमा आगो लाग्यो त राम्रै हो नि। हजुरहरू पुछारको आगो बन्नु, उहाँहरू उहाँ हजुर
यो हाम्रो फागुनको 21 गते चुनाव छ, त्यसको 4 दिनभित्र रिजल्ट आउँछ लगभग।
त्यही पनि हुँदैन भनिरहेछन् नि त नेताहरूले।
छोडिदिनुहोस् न, यो अरूको कुरा सुन्ने नै होइन क्या तपाईँहरूले, त्यो उनीहरूले हुँदैन भन्ने हो क्या।
ल हेर्नुहोस्
ल अब म जाउँ छुटौँ,
हामीले चुनाव
यता अजय सर हेर्नुहोस् त, जनताहरूमा कति भ्रम फैलिएको छ।
अन्त पनि जानु छ मलाई।
चुनाव हुँदैन, मरुभूमि,
हो
अनि
जोकर, लुसिफर, बतासे अन्डादेखि लिएर हेर्नु त जनताहरू कति सचेत छन् हेर्नुहोस्।
त्यो त यस्तो छ नि त, हिजो रवि लामिछानेज्यूलाई जेलमा किन हालेको? 25वटा फाइल रवि लामिछानेज्यूको पहलमा नखोलिएको भए तपाईँहरूलाई थाहा हुन्थ्यो यो देशमा कति भ्रष्टाचारी छ भनेर।
है उहाँले फाइल खोल्यो भनेर
आज त्यो भ्रष्टाचारको एकछिन एकछिन मलाई बोल्नु दिनुहोस्, यो भ्रष्टाचार आज मात्रै खोलेको भए उहाँहरूको घर कहाँ पुग्थ्यो, उहाँहरू कहाँ पुग्थ्यो? आज 60% भ्रष्टाचारीहरूको चाहिँ 72को भूकम्प आज त भएको हो कि होइन? अनि तिनले हामीलाई राम्रोसँग छोड्छ त? त्यस कारणले अब त शक्ति त लगभग राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छ नि। हामीलाई तपाईँले 21को चुनाव हुन्छ, 24 गतेसम्म रिजल्ट आइसक्छ, त्यसको एक महिनाभित्रमा हामी द्रुत गतिमा काम गर्छौँ र जसलाई भ्रष्टाचारको रोग लागेको छ नि त्यो रोगको उपचार हामी राम्रोसँग गर्छौँ। यति कुरा ढुक्क भइदिनुहोस्।
सङ्गठन छैन भन्थे तपाईँहरूको त गाउँ गाउँमा जनताहरू आफै आउँदो रहेछ नि त।
यस्तो छ, यो चाहिँ अब यो देशव्यापी रूपमा घन्टीमय भइसकेको भएर मैले भनिसकेको हिजो बालेन शाहज्यूलाई पनि, किनभने यो वान लाइन चाहिँ पुरै बनिसकेको रहेछ अनि हामीले खालि फिनिसिङ मात्रै गर्नु बाँकी रहेछ होइन। वास्तवमा त्यही फिनिसिङ मात्रै हो, किनभने हर घर घन्टी भइसकेको रहेछ होइन। त्यस कारणले मलाई त लाग्थ्यो सबैजनालाई घन्टी बनाउनु पर्छ कि सबै सम्झाउनु पर्छ कि, अझ बाआमालाई विशेष गरी भनेको थियो, होइन रहेछ।
ब्याज आफै खोज्नु हुँदो रहेछ, मलाई घन्टीको ब्याज लगाइदिनु भनेर।
ब्याज उहाँहरूले ब्याज आफै खोज्ने, अनि त्यसपछि हाम्रो घर सल्लाह पनि घन्टीमै भइसकेको छ। प्रायः त धेरै विदेश हुनुहुँदो रहेछ छोराछोरीहरू, अनि उहाँहरूले चाहिँ अहिले बा आमालाई सबै मोटिभेसन गरेर सम्झाएर रेडी बनाएर राखिराख्नु भएको रहेछ।
होइन, हिजो बालेन शाहसँग त्यो तपाईँको गोप्य मिटिङ पनि भयो, के भयो?
हजुर हजुर,
जनताहरूसँग कुरा गर्न मिल्दैन त्यो गोप्यहरू चाहिँ जनताहरूको विकासको लागि होइन।
मजाले मजाले, किन नमिल्ने, एकदमै होइन।
बालेन शाह र रवि लामिछाने आएको के भयो ठ्याक्कै भनिदिनुहोस् त आज जनतासँग।
यहाँ होइन, यस्तो उहाँहरूले भन्नुभयो नि, अब नाम त नलिउँ होइन, उहाँहरू योभन्दा अगाडि जितेर जानुभएको हो होइन। अब चाहिँ हाम्रो शेरबहादुर दाईको पनि कुरा गरिरहनु भएको छ होइन। अब मलाई चाहिँ त्यो बकेटमा नहालिदिनु होला भन्छु, मैले पहिला पनि उहाँहरूलाई भनि नै सकेको छु यो कुरा, किनभने म त्यो तरिकाबाट आएको छैन।
हो।
जुन खालले उहाँले यो चाहिँ हाम्रो क्षेत्रको लागि विकासको लागि कुरा गर्नुभएको छ होइन, उहाँहरूकै विकासको एजेन्डा बोकेर रवि दाई आउनु भएको होइन त हाम्रो सभापति, अनि बालेनजी उहाँहरू होइन त। अझ बालेन हाम्रो वरिष्ठ नेता बालेनजी उहाँहरूसँग त एउटा चाहिँ मेकानिजम सहितको मान्छे हो उहाँहरू चाहिँ, किनभने आफैमा अब्बल इन्जिनियर पनि हो होइन। त्यस कारणले देश त विज्ञले बनाउनु पर्ने हो नि त, त्यही विज्ञको हातमा अब देश जाँदैछ भनेपछि उहाँहरूले जुन खालको वितृष्णा चाहिँ अहिले हामीलाई पोख्नु भएको छ नि,
होइन, सिन्धुपाल्चोकको लागि त के भने बालेन शाहले? आतुर छन् नि यहाँ सिन्धुपाल्चोकका जनताहरू।
ए होइन, उहाँ आफैले पनि भन्नुभएको छ त्यो हेलम्बुको चाहिँ सडकको डिजाइन पनि मैले गरेको हुँ भन्नुभएको थियो उहाँले होइन।
के भने बालेन शाहले? ठ्याक्कै भनिदिन्छ आज।
त्यस कारणले गर्दाखेरि अहिले त्यहाँको मेन समस्याहरू के के छ त्यो समस्याहरू लिएर आउनु होइन, अनि त्यो समस्यामा बसेर पनि हामी काम गर्छौँ होइन। अर्को कुरा भनेको घर दैलो गर्दाखेरि चाहिँ अब अहिले हामीले जुन देखिरहेको छौँ होइन, त्यो हेर्दाखेरि चाहिँ एकदम वास्तविक एजेन्डाहरू त्यहाँ बनाउनु पर्नेछ हामीले होइन। त्यस कारणले त्यसमा हामीले के के थप्नु पर्ने हामी एकदमै ढुक्कैसँग थप्छौँ। र अहिले चाहिँ भ्याएसम्म पुग्नु र म अहिले 35वटा जिल्ला चाहिँ लगभग मैले भ्रमण गरिसकेको छु, अझै मलाई जानुपर्नेछ र सकिएको म चाहिँ मेलम्चीमा आउने उहाँहरूले कोसिस गर्नुहुनेछ र हामीले त्यो पाइपलाइन पनि एकदमै राखिसकेका छौँ कि सुन्नुभयो उहाँहरूले।
जनताहरूको त कुरा सुनिहाल्नुभयो। बालेन शाह रवि लामिछाने आएपछि युद्धभूमि त हुने होइन नि यो देशमा भन्नुभएको छ उहाँहरूले।
आमा त्यस्तो सोच्नुभयो भने त अहिले महापाप लाग्छ, किनभने यहाँ मलाई सत्कार गरेर हाम्रै साथीले मैले यो लगाइदिउँ है तपाईँहरूलाई
बाबा हामी यतातिर तपाईँलाई के अरे हौस्
भनेपछि फुलसुल नदिने,
है,
है, हामी
भोट दिने।
यो लगाइदिउँ है, यो लगाइदिउँ है, ए ल
फुलसुल दिने होइन। ए हस् लगाइदिनु भने के भएछ र?
हामी काम लिने भोट दिने, त्यति मात्रै हो।
सोधेर ल
भोटसँग नोट त सार्दैन नि अहिले
हो।
साट्दैन, हामी अहिले साट्दै छैन।
अब अहिलेसम्मलाई
है।
ल,
छैन त्यस्तोमा।
उहाँ गुरुलाई हामी चाहिँ देशको गाउँको
एउटा लिएर आउँछ।
यो चाहिँ लेफ्टमा लाउनुपर्छ,
विकास लिने हो, भोट दिने हो, त्यति मात्रै हो, त्यति मात्रै।
म लगाउँछु यहाँ यहाँ यहाँ
अब अझ यहाँ अब पुराना नेताले चाहिँ के भनिरहेछन् भने यो विदेशी चालखेल हो, यो विदेशमा जान्छ यो देश भनिरहेछ, के हो त्यो पनि हामीलाई थाहा छैन
युद्ध मैदानै बनाउँछ नेपाललाई नि भन्न थालिसके।
भनेका छन्।
यो फाँट यसरी बाँझो नबसोस् अर्को सालदेखि, तरकारी होस् जो जे होस् फलफुल होस् है, अर्को सालदेखि बाँझो नबसोस्। यहाँको चाहिँ मार्केट काठमाडौँमा मिलाइदिनु पर्यो, ठाउँ बनाइदिनु पर्यो।
बस्न हुन्छ, गफ गर्न हुन्छ, तँलाई नि तिता मिठा कुरा राख्न यहाँ, भोट they नदे तेरो खुसी होइन।
हामी हो अब त्यो समस्या
भनेपछि त्यो हेरिराख्नु भएको छ होइन,
छैन है, त्यो त बदाम हो,
हजुर
जसरी अहिले अरूले भनिराख्नु भएको छ यो नयाँ आयो भने त युद्धभूमि बनाउँछु भनेर भनिरहेको छ,
पख्न एकछिन है,
हजुर
त्यो कुराहरू निहालिराख्नु भएको छ जनताहरूले।
हजुर हजुर
अब ब्याज पनि लाउनु भएको छ भर्खरै, अब घन्टी बजाउनु तयार हो
हजुर हजुर हजुर
एकछिन प्याज लाउनु।
तपाईँहरू, के
हजुर हजुर।
हो कि मतलब
भन्नुहुन्छ त?
अरू त के भन्नु र सर, हामीले के जानेको छ र?
ब्याज चाहिँ हामीसँग सर्भिस ब्याज छैन।
किसानीले जाने भए त यहाँ के के पो हुन्थ्यो होइन?
कुन चाहिँ गाडीको?
हाम्रो घरको घन्टी त हामीले बिहान बेलुकै बजेर आएको हो, देशकै घन्टी चाहिँ
होइन, शङ्का त तपाईँले आज क्लियर गर्नुभयो नि त।
किसानलाई मल बिउ पल बिउ पानी सिँचाइ हुनु पर्यो, उत्पादन भएकोले बेच्ने ठाउँको व्यवस्था हुनु पर्यो भन्ने माग हो हाम्रो।
हामीलाई यो 5 किलो मलमा लाइन लाएर लिनु नपरोस्, बुझ्नु भएन सर?
त्यो पनि एउटा कुरो। अर्को कुरो चाहिँ मैले त पटक पटक नै भन्दै आएको छु, अबको उम्मेदवार, अबको सांसद, अब बन्ने मन्त्री पहिलाको जस्तो हुँदैन। अब चाहिँ यो जेनजीले पनि एक खालको परिवर्तन ल्याएको छ।
नमस्ते नमस्ते, ब्याज ल्याउँदैछु एकछिन,
यो जेनजीको कारणले अहिले हाम्रो यो चुनावै 1.5-2 वर्ष अगाडि आयो होइन।
हो नि,
अबको बन्ने सांसद मन्त्रीहरूले यो खालको वातावरणले अब गाउँ नफर्किने, सदरमै बस्ने मात्रै हुँदैन। त्यसकारण जनताको समस्या, जनताको विकासको लागि अहोरात्र खट्नुपर्छ भन्ने आउँदैछ।
भूगोल राखेर
लिनु गएको छ।
अहोरात्र खट्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ र खटेन भने त उयो हो, फेरि जनताले
ए यता आउनुहोस्, लिनु गएको छ, ए आउनुहोस् आउनुहोस् आउनुहोस्।
हो नि।
लखेट्छ, अब जनताले त लखेट्छ।
अनि
त्यस कारण अब बन्ने मन्त्री सांसदहरू उम्मेदवारहरू चाहिँ एकदमै गाउँमा भिजेर
ओलीवाला जस्तो लाठी मुग्री गर्न नपरोस् होइन त?
हो त्यो हुने अवस्था छ। त्यस कारण अब हाम्रा उम्मेदवारहरूलाई हामी त्यो वातावरण बनाउँदैनौँ, त्यो खालको हुँदैन भन्ने हामीलाई विश्वास छ।
अब अहिले अब यी तिनवटा टाउकेले गर्दाखेरि तपाईँको देश अब उनीहरू भन्छ के भन्छ, अहिलेका आउनेले देश बनाउँदैन भन्छ होइन? अब यी तिनवटा टाउकेलाई हुत्याएर अब नयाँ टाउकाले के गर्दछ हेरौँ 5 वर्षको लागि।
यति हो छ। ल आउनुहोस् त, म लगाउँछु दाइ।
5 वर्षपछि फेरि यस्तै हविगत भएछ भनेदेखि फेरि त्यही जेनजीको जस्तो पारा नहोस्।
ल
नयाँबाट आश छ है धेरै।
अनि आश त धेरै छ नि, अब हेरौँ नि त।
ल आउनुहोस् ल, म ब्याज लगाइदिन्छु तपाईँहरूलाई।
अब हामी पटक पटक कतिजना मान्छे कतिचोटि अब चारवटा नेता चुनेर अब 30औँ वर्षसम्म हामी 4जना नेता चुनेर त पढायौँ त।
ल ल आउनुहोस् आउनुहोस्।
न माओवादीले गर्छ भन्छ दियो, एमाले गर्यो भन्यो दियो, काङ्ग्रेसले दियो भन्यो गर्यो, खोइ अनि कसलाई चाहिँ भन्ने
मैले पसल
कसैले गरेन बा,
ए हजुर हजुर,
गरेन।
मैले देखिरहेको मान्छे हो नि त, तपाईँ
जनताको लागि कसैले काम गरेन, कार्यकर्ता र आसेपासेको लागि गरे
ए
आसेपासे मात्रै हो। अब तपाईँको अब एउटा घरको
है।
उता यतै भेटी, उता गए उतै भेटी, नमर्ती सर्छन्।
चुनाव दियो भनेदेखि फलानालाई दियो भनेदेखि त ए मेरो हाम्रो बनाइदिइहाल्यो, अरू के भएछ र भनिदियो, यस्तै यस्तैमा जिन्दगी बितिसक्यो, अब के हुने हो र कस्तो होला भन्ने कुरो भयो।
हुन्छ हुन्छ हुन्छ, ल लाउनु पऱ्यो नि।
अब अजय श्रेष्ठलाई जिताउनु
अनि अझै भनेपछि कुरो बुझ्नु न
भनेपछि अजयको क्रेज राम्रो छ यहाँ, जिताउने हो।
परिवर्तनतर्फ जानु पऱ्यो हामी यसपालि।
भने त हो, अब के कसो हुँदो रहेछ हेरौँ न है।
भनेपछि अजय आएपछि केही न केही हुन्छ भन्ने तपाईँहरूलाई छ एउटा मनमा लाग्छ है,
लाग्छ लाग्छ, हजुर
उहाँलाई दिनुपर्छ त बधाई यार।
नयाँ नै चाहियो।
चाहियो।
ओहो ल welcome छ है हाम्रो गाउँमा त, यो त हाम्रो गाउँ हो नि फेरि है।
Welcome छ है, welcome छ है, welcome छ है, welcome छ है। हजुर हजुर,
जो हाम्रो सरलाई दिने अब यो ढलानको रोडमा ठ्याक्क उद्घाटन गर्नु उ रहेछ, जुरिया रहेछ है।
जस ढलान हुँदै रहेछ, मर्मत हुँदै रहेछ, बनाउँदै।
ढलान भयो हजुर आउनु र यो बाटो पहिलो फर्स्ट ढलान हुनु, फर्स्ट रेकर्ड बेच्नुको।
ठिक छ।
अब
अब यहाँहरूको भनाइ केही राख्नुहुन्छ भने
त्यो लोगो छ, अलिअलि लोगो
हजुर, लोगो छैन,
पुरानो आजभन्दा अघि गरे जस्तो नहोस् है।
गाडीमा छ
गाडीमा लिएर आउनु पर्ला जस्तो है।
अब राम्रो छ। अब
हजुरहरूको एजेन्टहरू के के छ
होइन, अझै छ
ए लोगो त
यसो हेरौँ पनि हामी पनि।
आफ्नो बनाएको,
ल,
दुःख पाउनु जति पाइयो होइन किसानहरूले। अब बिउ फल बिउ, हजुर, बिउ फल बिउ पानी सिँचाइ, हजुर,
दुःख पाइयो होइन। अब म थोरै भनिराखौँ है। लगभग एजेन्डा अनि त्यसपछि भिजन खोजिरहनु भएको छ होइन। अब एजेन्डा र भिजन त हामीले लगभग बनाइसकेका छौँ होइन। अब हामीले चाहिँ के हो भने अस्ति हामी आज 10 दिन जति भयो 1 नम्बर क्षेत्रबाट घुमेको, हामी 1 नम्बर वडा नम्बर 1बाट घुमिरहेका छौँ होइन। घुम्दाखेरि चाहिँ हामीले अब मेन यहाँको आधारभूत चिजहरू चाहिँ के के हो त, हामीलाई अति आवश्यक पर्ने चिजहरू त्यो हामीले हेऱ्यौँ भूगोलको क्या होइन। भनिसकेपछि यहाँ बढी हामीलाई चाहिएको कुरा चाहिँ बाटो घाटो, खानेपानी होइन, कृषि, अनि यो वन जङ्गल नजिक भएको ठाउँमा चाहिँ वन्यजन्तुहरूले अलिक बढी दुःख दिएको छ होइन। यो कुरा चाहिँ हाम्रो एकदमै हजुर हजुर त्यो भइसकेको छ।
वन्य जन्तुले गर्दा त तपाईँको बाँझोपन धेरै भइसक्यो त हाम्रो। अब युवा जति खेतीपाती गर्ने यति विदेश, अब बुढाखाडाले खेतीपाती गाउँ बेसी गर्न नसक्ने भयो होइन।
हो हजुर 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 हजुर, नमस्ते भयो, नमस्ते हजुर।
अब त्यसको लागि अनि केही हुन्छ कि अब खेतीपाती नै हजुरहरूलाई गरिदिनुहोस् भने त होइन है।
होइन, मजाले हुन्छ, मजाले हुन्छ, होइन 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 हजुर।
अब यही हो हामीले जाने बुझेको कुरा, सबै कुरा जाने भए त नेतै बन्थ्यौँ होला हामी पनि।
समस्या यही नै हुन्।
अब कुटो
अब बाँदर
समस्या अब त्यस्तो ठुलो व्यापक समस्या चाहिँ देखिया होइन, यो
कोदालो गर्ने त गफ भने कुरो यति नै हो अब।
छैन,
चाहिँ आधारभूत समस्याहरू हो होइन। जुन हिसाबले बन्नुपर्ने त्यति चाहिँ नबनेको देखियो हामीले चाहिँ होइन। अनि फेरि कस्तो छ भनेदेखि मैले हिजो बालेनजीसँग पनि हाम्रो भेट भएको थियो होइन, किनभने यो हेलम्बुको रोड चाहिँ उहाँले डिजाइन गर्नुभएको रहेछ पहिला, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि के छ समस्याहरू, घर दैलोमा गएर त्यहाँको समस्याहरू तपाईँ बुझ्नु भनेर मलाई भन्दै हुनुहुन्थ्यो होइन। अब यो समस्या चाहिँ खासै कस्तो छ भने काठमाडौँबाट एकदमै नजिक जोडिएको ठाउँ हो नि त यो होइन।
हजुर
भनेको मतलब अवस्था चाहिँ यसो हेर्दाखेरि अब हामीले अरूलाई डोमिनेसन गरे त होइन हेर्नु होइन, उहाँहरूले गर्नु जति गर्नुभयो होला होइन।
होइन होइन, गर्नु पनि हुँदैन।
तर के हो भने काठमाडौँबाट नजिक जोडिएको ठाउँ चाहिँ यसो पहिला पहिला रुकुम रोल्पा चाहिँ हामीले अब विकट देख्थ्यौँ नि त होइन, अहिले त्यो विकास भइसकेको छ बरु होइन।
होइन, त्यतापट्टि हेरिकन त हाम्रो यो भूगोल त तपाईँको सिङ्गापुरबाट बलियो हो।
तर नजिकै यो काखलाई चाहिँ एकदमै हेला गरेर राखिएको जस्तो धेरै पछि नै हो यो एकदमै हजुर।
धेरै पछि पऱ्यो। यो हुसुला ठाउँ काठमाडौँ जिल्ला हो, हाम्रो हुसुला ठाउँ।
यो हिसाबले चाहिँ निकै पछाडि नै परेर राखेको हो होइन। त्यस कारणले मैले उहाँहरूलाई पनि त्यो कुरा राखिसकेको छु। अब एउटा कुरा चाहिँ के सोच्नु पऱ्यो भने म सितिमिति तरिकाले टिका लाएर आएको चाहिँ होइन हेर्नुहोस् होइन, मेरो पनि आफ्नै दम्ब थियो, आफ्नै चाहिँ क्षमता प्रदर्शन गरेर म आएको हो होइन। मलाई पनि 2 नम्बर क्षेत्र चाहिँ भोलि बनाएर देखाउने एउटा छुट्टै चुनौती छ। त्यस कारणले दुवै केन्द्रमा पनि म एकदमै नजिक छु होइन। अब यता चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा मर्ज भएको त हाम्रो बालेन शाह पनि हो नि त, भनेपछि दुईतिरैमै मेरो चाहिँ त्यत्तिकै मेरो छ होइन। त्यस कारणले भोलि यो ठाउँबाट मैले जित्दाखेरि चाहिँ प्लान ए प्लान बी गरेर जाने नै हो। र जुन हिसाबले आज अलिकति नभ्याएको अवस्थामा म यहाँ आएको छु भने तपाईँहरूले चाहिँ फेरि ए चाहिँ उम्मेदवार घर घरमा आइपुगेन यहाँ हुँ भनेर नसोच्नु होला, किनभने यो अलिकति चटारो पनि त्यही पनि छ। अनि फेरि हामीलाई यो मापदण्ड पनि त पुरा गर्नु परेछ नि फेरि होइन। अहिले जुन खालको आचार संहितालाई पनि मान्नुपर्ने हुन्छ होइन। अब भोलिको डेटमा जुन हिसाबले हामी सिन्धुपाल्चोकबाट जिते पनि नजिते पनि तर सिन्धुपाल्चोकलाई गर्ने कुरा चाहिँ अवरोधै गरिन्छ होइन। र भोलिको डेटमा चाहिँ तपाईँहरूसँग बसेरै काम गर्ने हो। फेरि तपाईँहरूले यो नसोच्नुहोस् कि म एकदम कोरा कागज हुँ है, किनभने यो 84मा हुनुपर्ने चुनावमा चाहिँ ल 84मा त आफ्नो खालको चाहिँ एकदमै राजनीति गरेर आउने मान्छेहरू आउँथ्यो होला होइन। तर हामीलाई यो चटारो किनभने 84लाई 82मा सरेको हो नि त, यो त 78जनाको बलिदानदेखि लिएर यो एकदम वितृष्णाले नै आएको यो निर्वाचन हो। त्यस कारणले गर्दा म चाहिँ एकदमै सेतो कागजको मान्छे हुँ। जुन हिसाबले मैले राजनीति पृष्ठभूमिमा त्यस्तो गरेर आएको मान्छे पनि होइन। तर भाषण गरेर देश बन्छ भन्ने पनि मेरो मान्यता होइन। देश चाहिँ बन्नलाई कामै गर्नुपर्छ। त्यस कारणले यहाँहरूसँगै अवरोध खटेर नै काम गर्ने हो। भोलि यो ठाउँमा मलाई 100चोटि पनि आउनु पर्न सक्छ, किनभने हामीले राखेको योजना पुरा भएको कि छैन, त्यसमा चाहिँ मेटेरियलको मापदण्डहरू के के छ होइन। तपाईँहरूसँग बसेर मिलेर टोल कस्तो बन्नुपर्छ भन्ने कुरा त तपाईँहरूलाई सोधेर बनाउनु पर्ने होला नि त हामीले होइन, हाम्रो इच्छाले बनाउने होइन। दुईवटा कुरा हाम्रो थपिदिन्छौँ त्यहाँ होइन, तर तपाईँहरूसँगै सहकार्य गरेरै एकदमै भुइँ मान्छे हुँ भनेर सोच्नु पऱ्यो तपाईँहरूले। म त्यस्तो खालको नेता चाहिँ होइन है।
त्यो पनि हो सर।
हजुर हजुर
हाम्रो यहीँको शेरबहादुर लामा हुनुहुन्छ, दुई दुईचोटि जितेर जानुभयो,
अब यस्तो हो, हामीले जाने बुझेको कुरामा
हजुर हजुर
तर उहाँले खासै त्यति चासो दिनु भएन हाम्रो यो बेललाई दिनुभयो होला, कहाँ दिनुभयो
चासो त दिनुभयो होला, कुन ठाउँमा दिनुभयो होइन।
हजुर
थाहा भएन, नत्र यही अवस्था हुने थिएन अहिले।
चिसो चासै दिनु भन्नु त मिलेन, कुन ठाउँमा दिनुभयो होला।
चासो दिया भएदेखि अलिक विकास हुन्थ्यो 10 वर्ष अगाडि।
अब सबै ठाउँमा उ गर्नु भएन, उहाँको जस्तो नहोस्, सबै ठाउँमा हजुरले यसो विचार गरिबक्सोस् होइन।
होइन, अब उहाँहरूसँग चाहिँ
हजुरले सेतो कागज भन्नुभयो, सेतो कागजमै बस्नु होला,
हो 100% 100%। म आफै पनि 8-10 जना।
कालोमा नबस्नु होला, जिते पनि हारे पनि कालोमा नबस्नु होला, सेतोमा बस्नु होला।
हजुर हजुर, एउटा कुरा तपाईँहरूलाई म अझ के कसम गर्छु भने म आफै दक्ष छु, म आफै सिपवाला छु र मैले आफ्नो परिवार पाल्नलाई म आफै सिप गरेर खाइरहेको छु। 8-10 जना भाइहरूलाई मैले रोजगारी दिएर पनि बसेको छु।
मलाई थाहा छ त हजुर, तपाईँ यसको इन्टरभ्यूमा तपाईँको बालेनको बारेमा हजुर धेरै बोली काट
हजुर, यो मलाई एउटा
किसानको समस्या बुझिदिनु
हजुर
भ्यालीमा उहाँ तपाईँ नै हो।
पर्यो हजुरले, त्यही हो। यो किसानलाई चाहिँ भेटघाट भएर अब
भ्रष्टाचारको त तपाईँको एउटा माटोको दागसम्म पनि मलाई नलागोस्, एकदमै म क्लियर छु।
हजुर हो।
म क्लिन छु भने म अरूलाई पनि क्लियर राख्छु फेरि।
अब यहाँ यस्तो अब
किसानलाई चाहिँ
हजुर
यहाँको जनताले चाहिँ के चाहेको छन् भने अब हाम्रो यहीँको मान्छे यहीँको भोलिन्टियर चाहिँ नभए त दुई नम्बरको मान्छेलाई उही मन बस्नेलाई चुनाव दिए जस्तो त हुँदैन भन्ने पनि छन् है।
हजुर, हो तपाईँले दिनुभएको छ त, तपाईँले भर्खरै नाम लिनुभएको थियो शेरबहादुर तामाङ दाईको होइन, उहाँ त यहीँको हुनुहुन्छ नि त।
अनि हजुर हो नि, हो, अनि त्यही त
त्यसो भए त फेरि किन विकास भएन त, किन गुनासो त होइन? त्यस कारणले 77 जिल्ला हाम्रो हो।
हो।
फेरि म त सिन्धुपाल्चोकको छोरा हो नि त, यही पहाड पँधेरोमा चाहिँ खेलेर आएको मान्छे हो क्या। त्यस कारणले मसँग कुनै दम्ब पनि छैन। म नेता हुनुपर्छ भनेर मैले त्यो ट्रेडमार्क भन्छ त्यसलाई चाहिँ त्यो ब्रान्ड बनाएर राखेको मान्छे पनि होइन क्या। हामी काम गरेर देखाउनु, चुनौती देखाउनु पर्नेछ। 77 जिल्लाको नमुना चाहिँ 2 नम्बर क्षेत्र बनाउनु पर्नेछ हामीलाई। यतिमा तपाईँहरूले साथ दिनु होला, त्यति हो मेरो त भनाइ।